नमस्कार, सरोकार संवादमा यहाँलाई स्वागत छ। हामी गाई जात्रा सप्ताहमै छौँ। विशेष गरी पहिले पहिले गाई जात्रा भन्ना साथ व्यथिति विसङ्गतिका विरुद्धमा बोल्न पाउने त्यस बन्द समाजको एउटा यो चाहिँ एउटा चाडपर्व जस्तै हुन्थ्यो। तर अहिले समाज खुल्ला रूपमा रूपान्तरित भइसकेको छ। खुल्ला राजनीतिमा अहिले दिनौँजसो हाम्रा यत्रतत्र व्यवहार, अहिलेका हरेक गतिविधिहरू नै व्यङ्ग्ययुक्त गाई जात्रामय भएका छन् भनेर पनि कतिपयले कटाक्ष गर्ने गर्छन्। अझ भनौँ भने हास्यव्यङ्ग्य गर्ने कलाकार भन्दा पनि अहिले राजनीति गर्ने राजनेताहरू नै कलाकार भन्दा पनि अब्बल कलाकारका रूपमा दर्ज भएका छन् भनेर भनिरहँदा पछिल्लो समय अहिले हास्यव्यङ्ग्यको अवस्थामा दर्शकको रुचि र हास्यव्यङ्ग्य कलाकारहरूले सिर्जना गर्ने सिर्जनाहरू कस्ता छन्, दर्शकको रुचि र त्यो बीच तारतम्यता छ कि छैन, यिनै विषयलाई केन्द्रबिन्दुमा राखेर वर्तमान राजनीति, सामाजिक, सांस्कृतिक विषयमा आज हामी बडो हास्यरससहित संवाद गर्ने प्रयासमा छौँ। यसका लागि आज मसँग हुनुहुन्छ हास्य विधाका एकजना मूर्धन्य व्यक्तित्व, जो हास्य विधा अन्तर्गत निबन्ध, कविता र विभिन्न साहित्य सिर्जनामा तल्लीन रहँदै आउनुभएको छ र उहाँ सिस्नुपानी नेपालका संस्थापक मध्येका एकजना हुनुहुन्छ भने अहिले उहाँ सिस्नुपानी नेपालका अध्यक्ष पनि हुनुहुन्छ, लक्ष्मण गाम्नागे। नमस्कार, स्वागत छ सर कार्यक्रममा।
नमस्कार, धन्यवाद।
तपाईँसँगको मेरो यो पहिलो संवाद हो टेलिभिजनमा।
हजुर,
अब अहिले हामी गाई जात्राको सप्ताहमै छौँ। तपाईँ पनि अब यो पछाडि यो कार्यक्रम सकिए लगत्तै फेरि त्यो प्रस्तुतिका लागि स्टेज पुग्दै हुनुहुन्छ, राष्ट्रिय नाचघर। बितेका केही वर्ष, लामो वर्षदेखि यहाँ निरन्तर रूपमा गाई जात्राका कार्यक्रमहरूमा सरिक सहभागी हुँदै दर्शकहरूलाई हँसाउने क्रममा हुनुहुन्छ, होइन? अहिले हामीले चाहिँ सरसर्ती हेर्दाखेरि समाज, आम मानिसहरूमा हाँस्ने मुडभन्दा पनि अलि बढी मानिसहरूमा नैराश्यता, अलि बढी मानिसहरूमा चिडचिडाहट त्यो देखिन्छ। त्यो सायद राजनीतिक कारणले होस् या आर्थिक कारणले होस्, पछिल्लो यो अवस्था हेर्दा यो माहौललाई, यो समाजलाई कस्ता किसिमका सिर्जनाहरू यसपालि तपाईँहरूले पस्किँदै भएको छ?
अब तपाईँले भने जस्तै समाज लामो समयदेखि नै करिब करिब यही अवस्थामै रुमलिराखेकै छ, होइन? राजनीतिक विकृति विसङ्गतिहरू उत्तिकै छन् जहिले पनि, मुलुकले गति लिन सकेको छैन, होइन? अब हुन्छ होला, अब हुन्छ होला भनेर पर्खिँदा पर्खिँदै फेरि जस्ताको तस्तै हुने अवस्था भइराखेको छ। त्यसले गर्दाखेरि विगत वर्षहरूमा जस्तै अहिले पनि लेख्ने विषयहरू करिब करिब तिनै हुन्छन्। हाम्रा व्यङ्ग्यका केन्द्रबिन्दु राजनीतिक दलहरू, राजनीतिक अथवा सरकार, राज्य, होइन, नेता, त्यतातिर नै केन्द्रित हुने गरेको छ। र अहिले पनि प्राय प्राय सबै गाईजात्राका प्रस्तुतिहरू, लेखनका प्रस्तुतिहरू गाईजात्राको समयमा, अरू बेला पनि हुने त त्यही नै हो, तर गाईजात्राका बेलामा चाहिँ अलि बढी, अलि चर्कोसँग त्यतैतिर केन्द्रित भइरहेको देख्छु म।
जस्तो आम सञ्चार माध्यम जस्तो हामीले पनि अब यो सञ्चार माध्यमलाई राज्यको चौथो अङ्ग अघोषित रूपमा भनिरहँदाखेरि वाचडगको रूपमा काम गरिरहँदा त यहाँहरूको पनि त्यो विधा मार्फत चाहिँ वाचडग नै झकझक्याउने नै, उनीहरूलाई चनाखो बनाउने नै काम गर्नुहुन्छ।
हो, त्यही नै हो, त्यही नै हो। विकृति विसङ्गतिहरूलाई उजागर गर्ने, देखाइदिने, होइन, अनि उहाँहरूका कमी कमजोरीहरू माथि व्यङ्ग्य गरेर उहाँहरूलाई सचेत गराउने हाम्रो काम पनि वास्तवमा त्यही नै हो।
त्यही नै हुन्छ। अब जस्तो सिस्नुपानी नेपाल एउटा छुट्टै यो हास्य व्यङ्ग्यको क्षेत्रमा एउटा छुट्टै सम्मानित संस्थाका रूपमा तपाईँहरूले यहाँसम्म ल्याउनु भएको छ। मलाई लाग्छ 2055 सालको आसपासमा, 55 सालमै हुनुपर्छ होइन, मा यहाँहरूले स्थापना गर्नुभएको थियो।
2055 साल वैशाख 19 गते। हजुर,
त्यस यता सिस्नुपानी नेपालले हास्य व्यङ्ग्यका कार्यक्रमहरू त वर्षेनी गाई जात्रामा गर्दै आएको छ। अनि पछिल्लो समय फेरि यहाँहरूले देउसी भैलोको नाममा पनि त्यसै गरी तपाईँहरूले झटारो हान्ने क्रम पनि रोक्नु भएको छैन। तर पनि अब सञ्चार माध्यमहरूले पनि ती कुराहरूलाई खबरदारी गरिरहेका छन्, यहाँहरूले पनि ती कुराहरूमाथि चाहिँ एकदमै अझ कडा रूपले चाहिँ प्रस्तुत दिइराख्नु भएको छ। तर पनि समाज जहाँको तहीँ मानिसहरूमा खुसी, मानिसहरूमा एक किसिमको आशाका सङ्केतहरू चाहिँ देखिँदैनन्। सायद हाम्रा प्रस्तुतिहरू कमजोर भएर त्यस्ता भइराखेका हुन् कि नेताहरू अथवा त्यो नीति नियम बनाउनेहरू थेत्तरा भएका हुन्?
यो हामी कमजोर भएका होइनौँ, हाम्रा प्रस्तुतिहरू यिनै हुन्, पहिलेदेखि पनि हामीहरू सधैँ गरिराखेकै छौँ होइन। तर खास गरी राजनीतिक नेताहरू अथवा दलहरू अथवा हाम्रो राजनीतिक प्रणालीमै केही त्रुटिहरू छन् कि भन्ने मलाई लाग्छ होइन। नत्र भने होइन, एउटा चुनावहरू आउँछ, चुनावमा एउटा राजनीतिक दल चाहिँ ले जित्छ, अर्को अलिक सानो हुन्छ, अर्को अलिक सानो हुन्छ, अनि सरकारमा जाने बेलामा चाहिँ कहिले सानो दलले चाहिँ नेतृत्व गरिरहेको हुन्छ, कहिले ठुलो आउँछ, कहिले यो र यो मिलिरहेका हुन्छन्, कहिले त्यो र त्यो मिलिरहेका हुन्छन् होइन। यसरी हेर्दाखेरि यो चाहिँ हाम्रो राजनीतिक प्रणालीमा, हाम्रो निर्वाचन प्रणालीमा, सम्भवतः हाम्रो संविधानमा पो कहीँ कतै त्रुटि भएर यस्तो भएको हो कि जस्तो पनि लाग्छ। किनभने राजनीतिक दलहरूलाई पनि नराम्रो काम गरौँ, हामी बदनाम हौँ, हामी चाहिँ अर्कोपल्ट चाहिँ जनताहरूले हामीलाई चाहिँ चुनाव हराउन् भन्ने त पक्कै पनि उनीहरूले पनि सोच्ने त्यस्तो गर्छन् होला जस्तो त मलाई लाग्दैन। त्यसले गर्दा यो प्रणालीमै कतै केही गल्ती छ कि त्यसलाई चाहिँ अब यी राजनीतिक दलहरू सबै मिलेर त्यतापट्टि पो ध्यान दिनुपर्छ कि त्यो सुधार गर्नुपर्छ कि भन्ने मलाई लाग्छ। अब हाम्रो काम भनेको त त्यो होइन होइन, हाम्रो काम भनेको त राजनीतिक दलहरूलाई, नेताहरूलाई झकझक्याउने, तिमीहरूले राम्रो गरेनौ, सचेत गराउने, तिमीहरूले राम्रो गरेनौ, अब कसरी हुन्छ राम्रो गर भन्ने नै हो।
सचेत गराउने, खबरदारी गर्ने। अब त्यसो भने लगभग अब हजुर यहाँले चाहिँ प्रणालीमै पो कतै त्रुटि छ कि भन्नेसम्म पुग्नुभयो भनेपछि अलिकति अब विषयवस्तुहरूमा पनि हामीले फरक किसिमका मुद्दाहरू उठाउन थालेका हौँ,
हजुर, वास्तवमा त्यतापट्टि हामीले लाग्नुपर्ने चाहिँ देखिन्छ।
त्यो देखिन्छ। अब ठिक छ, तपाईँसँग मैले संवाद गर्दाखेरि संवादै मात्रै भयो भने पनि अलिकति झर्को लाग्ला, किनभने लक्ष्मण गाम्नागेसँगको संवाद भने पछाडि दर्शकहरूलाई पनि अलिक केही चटिलो, अलिकति केही जटारोयुक्त आओस् भन्ने लाग्छ। यसपालि यहाँको विशेष त्यो सुनाउन मिल्छ भने अब त्यो हुन त यद्यपि तपाईँहरू स्टेज प्रोग्राममै हुनुहुन्छ, त्यो स्टेज प्रोग्रामलाई असर नपर्ने गरी त्यो प्रस्तुति भइरहोस्
हजुर हजुर, हुन्छ। अब म एउटा व्यङ्ग्य कविता सुनाउँछु।
प्लिज।
हामीहरूले अहिलेसम्म गरेको छलफलमा ठ्याक्कै यो सम्बन्धित आधारित कविता नै छ। अब मिसन 84 भनेर फेरि हाम्रा राजनीतिक दलहरू लागिसके होइन, प्रणाली यही हो। मिसन 84मा पनि फेरि यस्तै के के गठबन्धन होला होइन, एउटा र अर्को मिलान, अर्को र अर्को मिलान, कसले चाहिँ सरकार चलाउने हो, को प्रधानमन्त्री हुने हो, यिनै घुमिफिरी यस्तै हुने हो। यसै सन्दर्भको एउटा भविष्यकै कविता भनौँ, मिसन 84को कविता।
84।
चोर भन्नुहोस्, ठग भन्नुहोस्, चोर भन्नुहोस्, ठग भन्नुहोस्, लुच्चा दुई जिब्रे भाट भन्नुहोस्, दलाल भन्नुहोस्, लवस्तरो भन्नुहोस्, घुस्या कपटी थेतरो भन्नुहोस्, भोट मारा भन्नुहोस्, भात मारा भन्नुहोस्, पदलोलुप लेन्डुपे ज्यानमारै भन्नुहोस्, र्याले भन्नुहोस्, पितृ भन्नुहोस्, उघे सिँगाने पत्रु भन्नुहोस्, प्रतिगामी भन्नुहोस्, बजेट घिचुवा भन्नुहोस्, लम्पसरवादी बलात्कारी संविधान मिचुवा भन्नुहोस्, सराप्नुहोस् सराप्नुहोस्, ढाडे हात लगाउनुहोस्, थुक्नुहोस्, पुतला बनाएर डढाउनुहोस्, रौँ ठाडा ठाडा पार्नुहोस्, कान राता राता बनाउनुहोस्, हर्ट अट्याक हुने गरी चिच्याएर दुनियाँलाई सुनाउनुहोस्, जति थर्काउनु छ आजै थर्काउनुहोस्, जति थर्काउनु छ आजै थर्काउनुहोस्, 5 वर्षदेखि पालेको आक्रोश सबै फर्काउनुहोस्, होइन नभनुला चुपचाप रहौँला, होइन नभनुला चुपचाप रहौँला, ङिच्च ङिच्च गरौँला, सबै सहौँला, मेरो एउटै बिन्ती मान्नुहोस्, रोगी भए पनि, भोगी भए पनि, मती छाडा भए पनि, गति छाडा भए पनि, तपाईँले उहिल्यैदेखि मानेको, राम्ररी जानेको, पार्टीले पनि मलाई नै छानेको, फेरि एकपटक भोट मलाई नै दिनुहोस्, फेरि एकपटक भोट मलाई नै दिनुहोस्, not again नभन्नुहोस्, ट्राई अगेन भन्नुहोस्, अनुभवहीन नयाँ जोगीहरूका पछि नलाग्नुहोस्, सिद्धान्तनिष्ठ मतदातामा नाम लेखाउनुहोस्, आउनुहोस् आउनुहोस् आउनुहोस्, मिसन 84मा पनि उहिले उहिले जस्तै चोर दोबाटो चोकमा अवश्य आउनुहोस्, एक भुँडी मासु भात र लोकल ठर्रा सित्तैमा खानुहोस्, बेसरी मात्नुहोस् र मलाई नै भोट दिने कसम खाएर जानुहोस्।
यो चाहिँ नेताले फेरि पनि यिनै कुराहरू दोहोऱ्याउँछन् जुन कुराहरू निरन्तर 46 साल यता भइराखेका छन्।
भइराखेका छन्। हामीहरू फेरि त्यस्तै त्यही खालको एउटा चक्रव्यूहमा फेरि पनि फसिरहन्छौँ कि भन्ने लागेकोले गर्दाखेरि नै मैले प्रणालीमै कतै त्रुटि छ कि त्यतातिर जानुपर्छ कि भन्ने।
होइन भने त केही न केही त सुधार, मतलब त्यो यो जुन प्रक्रियागत कुरामा, आचरणका कुरामा त आउनु पर्थ्यो होला।
हजुर हजुर, हो त्यही त। अब तिनै दलहरू हुन्, तिनै हुन् होइन। हामी 52 सालदेखि तिनै मान्छेहरूलाई प्रधानमन्त्री पालो गरी गरी कहिले त्यो कहिले ऊ, फेरि दोहोऱ्याएर 3 चोटि 4 चोटि 5 चोटि 6 चोटि 7 चोटि पनि हुने भन्ने सम्मका कुरा छन्। त्यसो गरेर आएका मान्छेहरूले के गर्छन्, कुनै परिवर्तन त गर्दै गर्दैन नि। गर्ने भए उनीहरू पहिलोचोटि प्रधानमन्त्री हुँदा गरेर देखाउँथे, दोस्रोचोटि हुँदा गरेर देखाइसक्थे। अब चौथोचोटि, पाँचौँचोटि, छैटौँचोटि प्रधानमन्त्री भएर तिनै दल, तिनै नेता, तिनै मन्त्री भएर कुनै परिवर्तन हुन्छ भन्ने चाहिँ छैन। अब नयाँ दलहरू त्यसरी चाहिँ एकदम यिनीहरूलाई धक्का दिएर अगाडि आउने खालको त्यस्तो वातावरण बन्छ जस्तो लाग्दैन। त्यसले गर्दा अलिकति चिन्ता छ।
त्यही त।
हजुर,
अब जस्तो विदेशको उदाहरण दिन्छन्, दिनु पनि पर्छ। जस्तो बिल क्लिन्टन कुनै बेला अमेरिकाको राष्ट्रपति उनी दुईचोटि भए, त्यस बेला प्रधानमन्त्री भएका हाम्रा नेताजीहरू अहिले पनि प्रधानमन्त्रीका लागि भागदौडमै हुन्छ, 7 चोटि हुने कि 8 चोटि हुने भन्नेमा हुन्छ। बिल क्लिन्टन यता कतिजना राष्ट्रपति फेरिए, त्यो पनि दोस्रो कार्यकाल भएर पनि होइन, 6-7 जना फेरिसक्नुभयो, तर अझै पनि हाम्रोमा चाहिँ तिनै व्यक्तिहरू त्यही एउटा म्युजिकल चेयरका लागि घुमिराख्नु भएको छ।
हो नि, बस
अब यो त आम मान्छेहरूले भोगेको देखेको एकदम त्यो यो दृश्य देख्न नपाए हुन्थ्यो भनिरहँदाखेरि पनि त्यो दृश्य देख्न हामी चाहिँ बाध्य छौँ होइन।
बाध्य छौँ।
यस्तो अवस्थामा तपाईँहरूले आफ्ना प्रस्तुति मार्फत झटारो पनि हान्नुहुन्छ। तपाईँहरूले हानेका झटारो सुन्नलाई तिनै नेताहरू पनि अगाडि राखेर तपाईँहरूले कहिले देउसी भैलोको नाममा, कहिले यस्तै कार्यक्रमका नाममा उहाँहरूलाई अगाडि ससम्मान राखेर पनि यस्ता प्रस्तुति पनि दिनुहुन्छ।
हजुर,
त्यस पछाडि पनि उहाँहरू त्यो हामी हेर्छौँ, तपाईँहरूले दिइरहेका प्रस्तुतिहरू सुनेर उहाँहरू मुसु मुसु हाँस्नुहुन्छ। तपाईँलाई व्यक्तिगत जीवनमा चाहिँ तपाईँले लेखेका, तपाईँले भनेका कुराहरू अभिव्यक्तिलाई लिएर कुनै नेताले यति बढी चाहिँ नभनिदिएको भए हुन्थ्यो, तपाईँ अलिक बढी भनिदिनु भयो, तपाईँले त्यो चाहिँ होइन यसो चाहिँ हो भन्ने किसिमको प्रतिक्रियाहरू पाउनु भएको छ कि छैन?
त्यस्तो पाइन्छ।
पाइन्छ?
प्रत्यक्ष रूपमै अब रिसाएरै विरोधै गर्ने शैलीमा त त्यसरी त त्यति आउँदैन होइन। तर अलिकति अप्रत्यक्ष रूपमा अनि कतिपय प्रसङ्गहरूमा होइन, हामीले त्यति धेरै गरेको त्यो हामीले त्यो गरेको त थिएन। तपाईँले चाहिँ अलिकति सुनेका कुराका आधारमा तपाईँले यसरी प्रस्तुत हुनुभयो होइन, त्यसको गहिरो गरी तपाईँले अनुसन्धान गरेर उ गरेर गर्नुहोस्, त्यस्तो त हामीले गरेको छैन भनेर भन्नुहुन्छ होइन। अब यो अनुसन्धान गर्ने एकदम चाहिँ फ्याक्ट पत्ता लगाएर ठ्याक्कै गर्ने काम हाम्रो होइन होइन। हामीहरूले आम रूपमा सुनेका हो, सतहमा हो जे रिजल्ट छ होइन, रिजल्टलाई हेरेर हामीहरूले गर्ने हो नि त होइन।
सतहमा जे देखिन्छ सुनिन्छ, जे सुनिन्छ
अब त्यसरी कहिलेकाहीँ आउँछ, त्यसरी चाहिँ त्यस्तो आउँछ, त्यस्तो आउँछ हो, त्यस्तो गर्नुहुन्छ।
त्यस्ता पनि आउँछ, त्यस्ता प्रतिक्रियाहरू गुनासो अथवा दुखेसो गर्नुहुन्छ, दुखेसो गर्नुहुन्छ।
अनि अब सिधै नभने पनि मार्फत होइन, चाहिँ फलानुले प्रयोग गरेको फलानु शब्द अथवा त्यो कुरा, त्यो वाक्य होइन, त्यो चाहिँ अलिकति त्यति ठिक भएन भन्ने खालका त्यस्ता कुराहरू आउँछन्।
हटाउनै परेको चाहिँ छैन, युट्युबमा राखिसकेको सामग्री हटाउनै परेको अवस्था चाहिँ छैन, त्यो चाहिँ छैन होइन।
त्यस्तो त छैन छैन।
भनेपछि हामी खुल्ला समाजमै छौँ, अहिलेसम्म लोकतन्त्रको चाहिँ हामीले राम्रैसँग अभ्यास गरिरहेका छौँ।
हजुर, हो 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 हो
भनिन्छ नि पहिला पहिला चाहिँ जस्तो पञ्चायतकालमा अलिकति त्योभन्दा अगाडिको शासन राणाकालहरूमा यो गाई जात्राको जसरी हामीले चाहिँ अभ्यास गर्दै आयौँ, गाई जात्राको एउटा सांस्कृतिक पक्ष आफ्नो ठाउँमा छ, यो अभिव्यक्तिको चाहिँ स्वतन्त्रताको लागि उपयोग गर्ने महिमा पनि आफ्नो ठाउँमा छ। त्यति बेला चाहिँ गाई जात्रालाई वर्षभरिका गुम्सिएका कुराहरूलाई त्यस दिन चाहिँ सबै कुराहरू भन्ने, शासकलाई विरुद्ध पनि भन्न छुट हुने, त्यो हिसाबले हेर्दाखेरि अलि बढी प्रभावकारी थियो भन्छन् मान्छे। यो हास्य विधामै लाग्ने साहित्यकारहरूसँगको संवादमा उहाँहरूले मलाई त्यसो भन्नुहुन्थ्यो। अनि अहिले चाहिँ सबैतिर खुल्ला छ, राजनीति पनि खुल्ला छ, समाज पनि खुल्ला छ, त्यस अर्थले गर्दाखेरि पनि अलिकति हाम्रो हास्य व्यङ्ग्य चाहिँ त्यो हिसाबले प्रभावकारी छैन, किनभने अरू नै गतिविधिहरू हास्यव्यङ्ग्यभन्दा पनि बडा हँसाउने गतिविधिहरू भइरहेका छन्। त्यस अर्थले पनि दर्शकलाई हँसाउनलाई अलिकति कलाकारलाई समस्या परेको छ, सकस परिरहेको छ भन्छन्।
अवश्य हो नि। अब बन्द समाजमा हास्यव्यङ्ग्यको प्रभाव बढी हुन्थ्यो, हास्यव्यङ्ग्य गर्न नै पाइँदैन थियो होइन, जुनसुकै बेला त्यो गर्न पाइँदैन थियो। अनि गाई जात्राको बेला हास्यव्यङ्ग्यहरू हुन्थे, ती एकदमै परिमार्जित हुन्थे, एकदमै चाहिँ सेन्सर भएर होइन, अनि विज्ञहरूको टोलीले त्यसलाई चाहिँ अध्ययन गरेर प्रतिस्पर्धा गरेर राम्रा राम्रा चाहिँ धेरै उत्कृष्ट हास्यहरूलाई मात्रै चाहिँ स्थान दिने त्यो खालको एउटा हुन्थ्यो। खास गरी गाई जात्राका कार्यक्रमहरू पञ्चायतकालमा अगाडि भनौँ न प्रज्ञा प्रतिष्ठानमा मात्रै हुन्थ्यो।
सेन्सरसिप हुन्थ्यो,
अन्त जतासुकै अहिलेको जस्तो जहाँ जुनसुकै स्टेजहरूमा जतासुकै जोसुकैले आफ्नो हिसाबले गर्न पाउँदैन थियो।
त्यो अनुमति लिएर मात्रै,
त्यहाँ हुन्थ्यो, अनुमति लिएर हुन्थ्यो। अनि त्यहाँको एउटा बोर्डले चाहिँ त्यो पास गरेपछि मात्रै हो, कन्टेन्टहरू पास गरेपछि मात्रै त्यो हुन्थ्यो।
त्यो कन्टेन्ट।
अनि अब शासकहरूलाई भन्नाले अब राजतन्त्रैमाथि अथवा व्यवस्थैमाथि त त्यति धेरै कलाकारहरूले त्यसरी प्रस्तुत हुन त पाउँदैनथे होइन। सामाजिक विषयवस्तुहरू अनि अलिकति चाहिँ अप्रत्यक्ष ढङ्गले गर्ने हुन्थ्यो, तर त्यो थोरै प्रस्तुति हुने हुनाले त्यसको प्रभाव असाध्यै राम्रो ठुलो थियो। अब अहिले पछिल्लो समयको त अब व्यापक छरिएको छ अहिले त। अब घर घरमै हास्यका कलाकारहरू छन्, युट्युबमा छ, टिकटकमा छ होइन। अनि अब राजनीतिक स्वतन्त्रता भएको कारणले चाहिँ जसले जोसुकैलाई पनि भन्न जतिसुकै पनि भन्न पाएकै छ होइन। यो हिसाबले चाहिँ यसको प्रभाव
कन्टेन्ट मेकिङमा पनि अलिकति गाह्रै छ, धेरै नै दिमाग लगाउनु पर्ने हुन्छ, किनभने जुनसुकै कुराले नछुने भइसक्यो नि त अब त।
हो, गाह्रो छ एकदमै एकदमै। किनभने हो कतिपय कुराहरू चाहिँ मा सचेत पनि हुनुपर्ने अवस्था छ होइन। पहिला अलिकति अब जात जाति होइन, महिलाहरूको विषयमा, अरू यस्ता विषयहरूमा, मान्छेका शारीरिक अवस्थाहरूको बारेमा, मान्छेका खानपानका संस्कृतिका विषयमा त्यति धेरै मान्छेमा चेतना थिएन र त्यस विषयमा त्यति धेरै टिक्का टिप्पणी हुँदैन थिए, कलाकारहरूले त्यो अलिक प्रस्तुत गर्थे।
तर अब अहिले त
त्यस्ता कुरामा अहिले त धेरै सचेत हुनुपर्नेछ। त्यो हिसाबले यसमा सुधार पनि भएको छ, सभ्यता पनि अलिकति छिरेको छ होइन, सुसंस्कृत पनि भइरहेको छ।
सुसंस्कृत भइराखेको छ।
अर्को पाटो फेरि अश्लीलतातिर अनि अलि बढी गाली गलौजतिर त्यो पाटो पनि फेरि एउटा खराबीको पाटो त्यो पनि छँदैछ।
तर सिस्नुपानी नेपाललाई आम मानिसले हेर्ने नजर चाहिँ अझै पनि अलिकति राम्रो, अलिकति सम्मानित तरिकाले नै हेर्नुहुन्छ, किनकि यहाँहरूले प्रस्तुत गर्ने कन्टेन्टहरू अलि बढी चाहिँ जिम्मेवारयुक्त, अलि बढी सुसंस्कृत छन् त्यो लाग्छ पनि।
यसमा अलिकति जस्तो हास्य व्यङ्ग्यमा पनि दुई तिनवटा हाँगाबिँगा छन् नि त। एउटा हास्य व्यङ्ग्य साहित्य भयो, हामीहरू लेख्छौँ। एउटा चाहिँ हास्य व्यङ्ग्यको अब कलाकारिता, रङ्गमञ्च, प्रहसन, टेलिभिजनका टेलिसिरियलहरू भए, यो अर्को पाटो भयो। हास्य व्यङ्ग्यभित्रकै विधा दोस्रो भयो। अर्को अब कार्टुन कलाहरू छ। कार्टुन कलाको त्यति धेरै प्रचार प्रसार छैन, कम कम छ। पहिला पत्रिकाहरूमा अलि बढी हुन्थ्यो, अहिले त्यसको अलिकति कम भएको छ। अब साहित्य यसै पनि अलिकति अलि सभ्य हुन्छ होइन, अलि संयमित हुन्छ, अनि अलिक धेरै आम उसमा पनि त्यति जाँदैन। अनि अलिकति यो रङ्गमञ्चका, टेलिभिजनका अनि कार्यक्रमहरू, प्रहसनका यी कलाकारहरूले गर्ने कार्यक्रमहरूमा चाहिँ अलिअलि अश्लीलता, अलिअलि उच्छृङ्खलता यस्ताहरू पनि अलिअलि मिसिएको चाहिँ पाइन्छ हो।
अलि बढी लाउड
यो यसरी पनि अलिकति फरक हुन्छ। अब सिस्नुपानी नेपाल चाहिँ अलिकति साहित्यिकहरूको समूह भएको हुनाले पनि अलि सचेत वर्गको लेखक कविहरूको जमात भएको हिसाबले पनि त्यस्ता धेरै कुराहरूमा हामी अलिक सचेततापूर्वक नै अगाडि बढेका छौँ।
कन्टेन्ट लेख्दाखेरि पनि तपाईँहरूले धेरै मेहनत नै गर्नुभएको देखिन्छ।
हो, हामी धेरै धेरै विचार गर्छौँ। हो, हजुर हजुर,
त्यस्तै ठिक छ। अब अघि त एउटा नेताले जुन आम 84, यो जुन 84को चुनावको लागि, मिसन 84को लागि अपिल गरेको कविता हामीले सुन्यौँ होइन।
मिसन चौरा। हजुर हजुर
अब त्यस पछाडि अर्को यहाँको सृजना सुन्न पाए अझ मजा आउँथ्यो।
हजुर। म एउटा कविता सुनाउँछु। सिस्नुपानी नेपालले अलि अगाडि एउटा राष्ट्र भन्ने कार्यक्रम गरेको थियो।
हो।
त्यो कविता, त्यो कार्यक्रमको प्रसङ्गका लागि लेखेको मैले मेरो एउटा कविता। अब हामी राष्ट्रवाद भनेर बडो चर्कोसँग भन्छौँ होइन, तर राष्ट्रवाद भनेको चाहिँ अब राष्ट्रवाद भनेको विकास पनि हो, निर्माण पनि हो, जनताको समृद्धि पनि हो होइन, स्वास्थ्यदेखि लिएर शिक्षादेखि लिएर आम मान्छेहरूको चाहिँ समृद्धि पनि सँगसँगै हुनुपर्छ भन्ने मेरो एउटा मान्यता छ। खालि अब यो हिमाल पहाड, यो खोला नाला मात्रै पनि राष्ट्रवाद होइन,
भूगोल मात्रै नभएर अरू कुरा अरू पनि मापमा
भूगोल मात्रै नभएर सबै कुराको सँगसँगै राष्ट्रवाद भनेको धेरै कुरा जोडिन्छ। लेख्न बाँकी एउटा राष्ट्रवादी कविता, मेरो कविताको शीर्षक हो लेख्न बाँकी एउटा राष्ट्रवादी कविता।
लेख्न बाँकी।
एउटा भीषण राष्ट्रवादी कविता लेख्नु छ आज, एउटा भीषण राष्ट्रवादी कविता लेख्नु छ आज, समृद्धिले झलमल्ल भएको देश देख्नु छ आज, जसरी पनि जित्नु छ मूल्याङ्कनकर्ताहरूको मन, हरियो वन नेपालको धन, नेमुनी पशुपति जडीबुटी सगरमाथा, मेची काली लाली गुराँस शहीदको गाथा। राष्ट्र चिनाउने चिन्हहरूको चाङ लगाउनु छ, राष्ट्र चिनाउने चिन्हहरूको चाङ लगाउनु छ, बालुवा हिउँ र लासहरूमा सास जगाउनु छ, खास खास राष्ट्रवादी शब्दहरूको रास लगाउनु छ, जस्तै शान्तिका दूत गौतम बुद्ध, जस्तै बलभद्र चन्द्र सूर्य, गोर्खा टिस्टा काँगडा खुकुरी नालापानी ढुङ्गामुढा, अनेकतामा एकता अपराधीनता, बीचमा तरुल दुईटा ढुङ्गा दायाँ बायाँ, फेवातालमा माछा पुछ्रेको छाया, हिमाल पहाड तराई कोही छैन पराई। यस्ता घनघोर राष्ट्रवादी पदार्थहरू थुपारेर, यस्ता घनघोर राष्ट्रवादी पदार्थहरू थुपारेर कहिले यता उफारेर कहिले उता उफारेर क्रान्तिकारी नेताले भाषण गरे जस्तै चर्किएर मुठी उजाएर नाक फुलाएर श्रोताहरूको मात्र होइन जजहरूको पनि सातो खानु छ। अन्धाधुन्द ताली बजाउने हनुमानहरूको हुल पनि साथै लानु छ। राष्ट्रवादी कविता लेखनमा रेकर्ड तोड्नु छ आज, कुराको पुल बाँधेर आकाश पताल जोड्नु छ आज। जान्ने भएर मलाई राष्ट्रियता खोज्दै सिंहदरबारतिर छिर्नु छैन, नागरिकता बेचिदेलान् भुटानी शरणार्थी भएर फिर्नु छैन, सत्ता विरोधी प्रतिपक्षी कवि हुनु छैन मलाई, विकृति विसङ्गतिका विषय छुनु छैन मलाई। जति रिस उठे पनि कवितामा धरो धर्म लेख्ने छैन म। माफियाका कुरा, भ्रष्टाचारका कुरा, बेरोजगारीका, दलालीका, लज्जास्पद भागबण्डाका कुरा, सुनका बिँडमा फहराइरहेका लाल झन्डाका कुरा, हप्तै पछि फेरिने गनाउने गठबन्धनका कुरा, मानव तस्करीका नायके मन्त्री महाराजका कुरा, सुन तस्करीका सरदार मौसुफकै पुत्र अधिराज कुमारका कुरा, सरकारी जग्गामा स्यालहरूको रजाइका कुरा, सत्तामा भाइ भारदार र ज्वाइँहरूको दाइँका कुरा गर्नु छैन मलाई। गर्नु छैन मलाई यस्ता बाङ्गा बाङ्गा कुरा, राष्ट्रनायकहरूका चित्त दुखाउने नाङ्गा कुरा। मलाई मान्छेका कुरा गर्नु छैन, ढुङ्गाका कुरा गर्नु छ। मलाई मान्छेका कुरा गर्नु छैन, ढुङ्गाका कुरा गर्नु छ। अहिलेका कुरा गर्नु छैन, शतखुइलेका कुरा गर्नु छ। इजरायलमा रोइरहेकी गीताका कुरा गर्नु छैन, हलोको फालीबाट उत्पन्न भएकी सीताका कुरा गर्नु छ। मलाई भाका कुरा गर्नु छैन, खाका कुरा गर्नु छैन, दाजु भाउजू छोराछोरी र बाका कुरा गर्नु छैन। मलाई अब कविता छोट्याउनु छ। मलाई अब कविता छोट्याउनु छ। अन्तमा राष्ट्र विकासका नमुना अलिकति कोट्याउनु छ। जस्तै बरको रुख ढालेर उभिएको बालुवाको साँडे, चौतारो भत्काएर ठडिएको सिमेन्टीको सुँगुर, काने पोखरीको डिलमा उभिएको कङ्क्रिटको कान, पहाडको टुप्पोमाथि टिङ्रिङ्ग उभिएको भ्यू टावरको ज्यान, प्रगतिशील पुराण, आध्यात्मिक मार्क्सवाद, श्रीमद् भागवत महायज्ञको आलोकमा चम्किएको माओवाद। आँखामा कालो चस्मा लगाएर एउटा कविता लेख्नु छ आज। आँखामा कालो चस्मा लगाएर एउटा कविता लेख्नु छ आज। हिङ बाँधेका टाला बटुलेर एउटा नौरङ्गी जामा छेक्नु छ आज। जनक भ्रिकुटी सुखी नेपाली, मुन्धुम पुराण कुरान, उथल पुथल छलाङ लोकतन्त्र संविधान।
यो कवितामा सबै कुराहरू यसलाई अझ अब यो भन्ने भन्दा पनि एकचोटि पढ्ने हो भने चाहिँ यो कवितामा लगभग सबै कुराहरू तपाईँले समेट्नु भएको छ। यो वास्तवमा यति कविताको लागि तपाईँले बितेका केही वर्षदेखिका भइरहेका गतिविधिहरूलाई कविता मार्फत उजागर गर्नुभएको छ। जस्तो यहाँले भन्नुभयो कि खनेर निस्किएकी सीताका कुरा गर्नु छ, तर उता रोइरहेकी गीताको कुरा छैन, होइन?
गीताका कुरा गर्नु छ।
कहिले हाम्रा बौलटी नेताहरू चाहिँ हाम्रो ठोरी यहाँ चाहिँ भनेर रथयात्रासहित लिएर हिँड्नुहुन्छ, होइन?
हो हो हिँड्छन्। अनि अब के पनि भन्छन् नेताहरू पनि, यो देश गरिब नहुनुपर्ने भनेर ठुल्ठुला नेताहरूले भन्छन् क्या। जडीबुटी छ, यो छ, ऊ छ, खानी छ, खोला नाला छन्, यस्तो हिउँ छ, हिमाल छ, यो देश गरिब नहुनुपर्ने हो भनेर नेताहरू नै भन्छन्। अब यो नेता यो देशलाई गरिब चाहिँ कसले बनायो त, होइन?
त्यो ठाउँमा त जनता छैनन्।
अब त्यही त। अनि हो त्यो गरिबीबाट मुक्त गर्नुपर्ने, यी हिमालहरूको चाहिँ उचित उपयोग हुनुपर्ने, जडीबुटीहरूबाट चाहिँ हामीले व्यापार व्यवसायतिर लैजानुपर्ने, नदीनालाहरूबाट चाहिँ होइन अब विद्युतदेखि लिएर सिँचाइदेखि लिएर अरू कुरा गरेर मुलुकको समृद्धि गर्नुपर्ने चाहिँ कुरा पो मुख्य हो त, होइन? हामीहरूले सधैँभरि बुद्ध, सगरमाथा, हाम्रो गौरव, हाम्रो खुकुरी, हाम्रो वीर गोर्खाली भनेर मात्रै त्यो मात्रै त राष्ट्रवाद चाहिँ भएन नि त, होइन?
हामी गोर्खा भएन, कस्तो गजब छ। अब यहाँको त कविता त झन्डै 4 दशकदेखि यहाँ निरन्तर लेख्दै आउनु भएको छ। तपाईँको निबन्ध पनि उत्तिकै तिखर लाग्छ मलाई। मैले यहाँको एउटा निबन्ध पढेको थिएँ शपथ खाने सम्बन्धी, कसरी शपथ खाने हो कि पिउने हो कि, वास्तवमा यहाँले त्यो निबन्धमा एकजना माननीयलाई प्रश्न पनि गर्नुभएको छ।
हजुर, शपथ खाएपछि बाँकी सबै कुरा खाने चाहिँ बाटो खुल्यो भन्ने हिसाबले होइन।
एउटा निबन्ध, यहाँका निबन्ध पनि उत्तिकै चोटिला हुन्छन्। अब हामी कार्यक्रमको अन्तिम अन्तिममा पनि छौँ। अब यी सबै कुराहरूलाई देखेर विश्लेषण गरेर हिँड्दाखेरि तपाईँलाई चाहिँ अब यहाँ त अब जागिर पनि गर्नुभयो होइन, लामो समयसम्म यो परिवर्तनको साक्षी पनि हुनुभयो, परिवर्तनमा पनि कहीँ न कहीँ केही न केही रूपले सहभागी पनि बन्नुभयो। त्यो हिसाबले हेर्दाखेरि चित्त बुझ्ने र बुझाउन सक्ने ठाउँ छ अहिले रिटायरमेन्टमा यसो पर बसेर हेर्दाखेरि?
अब कस्तो छ भने हामीले धेरै नकारात्मक पनि हुनु हुँदैन होइन। अब नेताहरूले दलहरूले चाहिँ राम्ररी गर्न नसके पनि कम्तीमा समाज आफसे आफ पनि केही न केही प्रगतिमा अगाडि बढेकै छ होइन। सधैँभरि हामीहरू चाहिँ अब पञ्चायतकाल अथवा राणाकाल अथवा राजाको बेलाकै जस्तो त्यो त्यही बेला राम्रो थियो, अहिले चाहिँ राम्रो छैन भन्ने त्यस्तो कुरा होइन होइन। धेरै कुराहरू अगाडि बढेको छ। विश्वको परिस्थितिले संसारमै चाहिँ आएका प्रविधिहरूले ती सबै कुराले हामीलाई पनि प्रभाव पारेकै छन्। हामीहरूले पनि त्यस्ता कतिपय कुराहरूमा विकास गरेकै छौँ। खालि चिन्ताको विषय जति हुनुपर्ने हो त्यति भएन, राजनीतिक स्थिरता भएन होइन। अनि अब हाम्रो युवाहरूको पलायन सबभन्दा ठुलो अत्यन्तै डरलाग्दो परिस्थिति चाहिँ यो छ होइन। मुलुकबाट चाहिँ युवाहरूको पलायन, विद्यार्थीहरू +2 गरेपछि सबै विदेश जाने। मलाई कस्तो लाग्छ भने सबै नै मानिसहरू युवाहरू अहिले चाहिँ तपाईँ 90% भन्दा बढी युवाहरूलाई को भित्र मनमा बाहिर जाने कुरा छ क्या, पाएसम्म जाने त्यस्तो खालको एउटा परिस्थिति सबभन्दा दुःख लाग्दो परिस्थिति छ, एकदमै डरलाग्दो परिस्थिति।
अवसर पाएसम्म त्यो त डरलाग्दो परिस्थिति हो नि।
कुनै दिन गएर यो मुलुकमा चाहिँ स्कुलहरू बन्द हुने, कलेजहरू बन्द हुने, जनसङ्ख्या चाहिँ अब वृद्धहरूको मात्रै जनसङ्ख्या हुने, युवा बालबालिकाहरू यहाँ कोही पनि नहुने, किनभने वृद्धाश्रम मात्रै हुने।
मुलुक वृद्धाश्रम पो होला कि।
सबै विदेश गएपछि, युवाहरू विदेश गएपछि उनीहरूको विवाह उतै हुन्छ, छोराछोरी उतै हुन्छन्, यहाँ त केही पनि हुँदैन नि। त्यस्तो खालको परिस्थिति अहिले नै गाउँहरूबाट चाहिँ धेरै रित्तिँदै गएको छ।
त्यो देखिन थालेको छ नि।
कतिपय गाउँहरू चाहिँ अहिले पहाडतिर घुमेर हिँड्यो भने
भनेपछि अब यी भौतिक पूर्वाधार संरचना विज्ञान प्रविधिका कुराहरूमा त हामीले पनि उत्तिकै एउटा फड्को मारिराखेका छौँ, तर यो जुन यो मानव सूचकाङ्क रोजगारी बेरोजगारी, यो बेरोजगारीलाई
रोजगारी, बेरोजगारी सबभन्दा ठुलो समस्या बेरोजगारी, रोजगारी सिर्जनाका कामहरू हुनु पर्यो होइन। युवाहरूलाई विदेश पलायनबाट रोक्नु पर्यो, रोक्नै पर्यो।
रोक्नु पर्यो, यो चाहिँ अहिलेको मुख्य चुनौती हो यहाँले देख्नु भएको।
हो हो हो, नत्र भने कुनै दिन चाहिँ यहाँ चाहिँ शासकहरू मात्रै, शासकहरू र वृद्धहरू मात्रै रहने भए।
कतिपयले चाहिँ के भन्छन् भने यस्तो युवाहरू बाहिर गयो भने त उनीहरूलाई सजिलो हुन्छ नि, आन्दोलन गरिदिने मान्छे हुँदैनन्, विरोध गरिदिने मान्छे हुँदैनन्, आवाज उठाउने मान्छे हुँदैनन्, त्यो भएपछि उनीहरूलाई झन् सहज हुन्छ, त्यो भएर पनि नेताहरूले आँखा चिम्लेका हुन् भन्छन्। त्यस्तो लाग्छ तपाईँलाई?
त्यस्तो त्यति साह्रै नसोच्नु पर्ने हो, त्यस्तो त लाग्दैन।
त नहोला।
उयो हामीले अब कहिलेकाहीँ सतही हिसाबले ठ्याक्क गर्दाखेरि त ठिकै हो होइन। कोही अब यसो अहिले नै सम्झिनु न, यो विदेशमा भएका चाहिँ लाखौँ लाख नेपालीहरू चाहिँ उताबाट केही कारणले फर्किए, लखेटिए, केही भएर जम्मै यहाँ भयो भने त वास्तवमै यहाँ त आपद विपद नै पर्छ। हो, त्यो परिस्थिति आउनु नदिनका लागि चाहिँ यहाँ काम हुनु पर्यो होइन, त्यो चाहिँ हुनु पर्यो।
त्यो चाहिँ हुनु पर्यो।
अनि जतिसुकै मान्छे यहाँ आयो भने आए त के बाहिरका मान्छेहरूलाई पनि यहाँ चाहिँ दिन सक्ने खालको त्यो खालको वातावरण चाहिँ बनाउनु पर्ने, त्यो चाहिँ भएन।
अब भनेपछि हामी सबै मिलेर उत्पादनमा जोड्यौँ भने चाहिँ रोजगारलाई चाहिँ विकास गर्न सक्थ्यौँ अथवा वृद्धि गर्न सक्थ्यौँ।
हो नि, हो नि,
रोजगारी सिर्जना चाहिँ अहिलेको प्रमुख चुनौती हो मुलुकका सामु, होइन?
हो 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 नि,
यसका लागि हामी सबैले आफ्नो ठाउँबाट कसरी हुन्छ उत्पादनमूलक कार्यमा जोडिन पाए हुन्थ्यो।
हो हो,
हो, अब अन्तिममा चाहिँ त्यस्तो केही एउटा विशेष तपाईँको सौगात सँगै अनि हामी बिदा मागौँ।
हजुर हुन्छ। अब यो यही हो समस्यामा छौँ होइन। खालि खानेहरूको मात्रै सङ्ख्या बढेको छ, जसरी हुन्छ खाउँ भन्ने त्यस्तै देखिन्छ क्या होइन।
हजुर।
जसरी हुन्छ खाउँ भन्ने, भेला गर्ने, खाउँ साथी हो खाउँ,
खाउँ खाउँ।
खाउँ साथी हो खाउँ, यो देशलाई पिसेर धुलो पारेर खाउँ, ऐन नियमको आँखामा फुलो पारेर खाउँ, हाब्रो सकेसम्म ठुलो पारेर खाउँ, खाउँ साथी हो खाउँ, कानुनमा दुलै दुलो पारेर खाउँ। ठ्याक्कै यही देखिन्छ क्या। सात पुस्तालाई मात्र होइन, सात पुस्तालाई मात्र होइन, 17 पुस्तालाई पुग्ने गरी खाउँ, खाँदा खाँदा आफ्नै फोहोरमा आफै डुब्ने गरी खाउँ, नङ्ग्र्याएर दारेर निचोरेर खाउँ, भुत्ल्याएर रेटेर चिथोरेर खाउँ, सुतेर खाउँ, बसेर खाउँ, खाउँ साथी हो खाउँ, नालीमै घुँडा धसेर खाउँ, क्रान्तिकारी मजेत्रोमा लुटपुटिएर खाउँ, क्रान्तिकारी मजेत्रोमा लुटपुटिएर खाउँ, गेरु वस्त्रमा गुटमुटिएर खाउँ, दौरामा ढुकुटी लुकाएर खाउँ, लङ्गौटीमा सुकुटी सुकाएर खाउँ, हिसाब हिना मिना गरेर खाउँ, लिना दिना मिना गरेर खाउँ, नगरिदिनु पर्ने गरिदिएर खाउँ, गरिदिनु पर्ने नगरिदिएर खाउँ, खाने खाडलहरू खनी खनी खाउँ, खानु हुँदैन भनी भनी खाउँ, प्रश्न र प्रमाणहरूका मुख सिलाएर खाउँ, खाउँ साथी हो खाउँ, शौचालयदेखि न्यायालयसम्म सेट मिलाएर खाउँ। खबरदार खबरदार, हजार लाख खाएर कुख्याति नकमाऊ, हजार लाख खाएर कुख्याति नकमाऊ, करोड अरब खाएर मान बढाउँ, समातिए पनि बदनाम नहुने गरी खाउँ, थुनिए पनि नाम चल्ने गरी खाउँ, हाका हाकी खाउँ, भक्का भक्की खाउँ, डन्डा घुमाएर खाउँ, झन्डा हल्लाएर खाउँ, बालुवा टारमा ढुकेर खाउँ, सानेपामा लुकेर खाउँ, गोकर्ण खाउँ, टुँडी खेल खाउँ, ढाटदेखि खाँदै खाँदै आर्यघाटसम्म खाउँ, खाउँ साथी हो खाउँ, यो देशलाई अगस्तीहरूको बस्ती बनाएर जाउँ।
वाह, कस्तो अहिले जे देखिराखेका छ अथवा मानिसहरूले जे कुराहरूमा चित्त दुखाएका छन् त्यही कुराहरू नै छ यो कवितामा। यस्ता कविताहरू सुन्दाखेरि सम्भवतः त्यो खानेको मनमा कतै कतै ग्लानि चाहिँ हुन्छ कि ग्लानि, त्यो तपाईँहरूले कविता पढिरहँदाखेरि अगाडि बसेर सुन्ने त्यो वर्गले ग्लानि चाहिँ गरेको अनुभूति।
भए हुन्थ्यो, अनुभूति गरे हुन्थ्यो होइन। अहिले यसो हेर्नुहोस् न, अब खालि हामीहरूले सरकारलाई, नेतालाई, सचिवलाई, कसलाई, कर्मचारीलाई मात्रै दोष दिएर हुँदैन क्या। समाजमा अहिले हेर्नुहोस् त, सहकारीको काण्डहरू हेर्नुहोस् होइन। अब कतिपय मान्छेहरूका हिजो अस्ति भर्खर एउटा समाचार आएको थियो, एकजना चाहिँ किराना दोकान गर्दै थियो, गर्दै गर्दै सहकारी खोल्यो, गर्दै गर्दै चाहिँ कोनि कति 15 वर्षको अवधिमा 30 अरब कि कति सम्पत्ति कमाएर क्या उसले होइन। यस्तो खालको यो खाने कमाउने त्यो खालको एउटा परिस्थिति छ। तर त्यो सबैको केन्द्र भनेको फेरि राजनीतिक केन्द्र नै हो, मुहान त्यही हो। त्यो राम्रो भएको भए यहाँ तल यस्तो हुने थिएन, त्यो बिग्रेकोले गर्दा तल पनि बिग्रियो
हुने थिएन। त्यो किराना पसलले यति चाँडै त्यो तपाईँले भनेको अवधिमा गर्न पनि सक्दैन थियो नि त, गर्न सक्ने थिएन नि, त्यो सम्भावनै थिएन नि त, होइन?
हो। अनुगमन भएको भए उसले त्यो गर्ने नै थिएन, गर्न सक्ने नै थिएन, थिएन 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 हो हो।
त्यस कारणले पनि त्यो अवस्था सिर्जना भएको छ।
सबभन्दा बढी छाडा मासतिर नै भयो, बिग्रियो त्यहाँ, मुहान नै ज्यादै धमिलो भयो, त्यहाँ सङ्लियोस् भनेर नै हामी त्यो ठाउँमा यसरी प्रहारहरू गरिरहन्छौँ।
अब यो यस्ता प्रहारहरू अबका केही वर्ष पछाडि गर्नु नपरोस् देशमा,
एकदमै गर्नु नपरोस् हाम्रा यस्ता यी कविताहरू, हाम्रो व्यङ्ग्यहरू चाहिँ भुत्ते होस्, यो कमजोर होस्, हामीले पनि होइन हिमालका कथा लेख्न पाइयोस्, हो समृद्धिका कुरा गर्न पाइयोस्, कुनै नेताको प्रशंसामा एउटा कविता लेख्न पाइयोस्, एउटा ग्रन्थ नै लेख्न पाइयोस् होइन।
समृद्धिका कुरा गर्न पाइयोस्, त्यो त मन लाग्छ नि, होइन? त्यो नेताको पनि प्रशंसा गर्न मन लाग्छ नि, होइन?
किन लाग्दैन, एकदमै लाग्छ नि होइन। अब हामीलाई पनि त्यस्ता खालका चाहिँ एकदम राष्ट्रपिता भन्ने हो कि होइन, अब चाहिँ विकासका चाहिँ संवाहक राजनेता भन्ने त्यस्ता खालका एउटा गौरव गर्ने चाहिँ छुन मन लागोस्, गोडामा ढोग्न मन लागोस्, त्यस्तो मान्छेहरू चाहिँ हामीले फेला पारेनौँ।
राजनेता भन्ने हो कि? ल, त्यो हाम्रो शुभेच्छा, त्यो शुभेच्छा हाम्रो पुरा होस्।
त्यो कामना चाहिँ हामीलाई छ।
यो एकदमै महत्त्वपूर्ण समय जुन हामीलाई उपलब्ध गराइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि धन्यवाद।
हजुर, सरोकार संवादमा आज हामीले गाई जात्राको अवसरमा समाजमा रहेका विभिन्न विकृति, विसङ्गति, सामाजिक, आर्थिक, राजनीतिक जे जे छन् विषयवस्तुहरू तीमाथि यसो खोतल्ने अनि त्यहाँमाथि केही कडा व्यङ्ग्य पनि गर्ने प्रयास गऱ्यौँ। यसका लागि आज मसँग हुनुहुन्थ्यो एकजना वरिष्ठ हास्यव्यङ्गकार लक्ष्मण गाम्नागे। हवस् त, आजको सरोकार संवाद यति नै। म श्रीकृष्ण नेउपाने बिदा हुन्छु। नमस्कार।